केटीको तुलनामा चाहिँ हाम्रो समाजमा के हुन्छ भनेको अलिकति पहाडको क्षेत्रमा कर्णाली प्रदेशका थुप्रै जिल्लाबाट आउनुहुन्छ होला, त्यहाँ चाहिँ कस्तो हुन्छ भने एउटा केटी मान्छेलाई सामान्य कपडा यो गेम ड्रेसमा पनि आउन मुस्किल, अलिकति गाह्रो फिल गर्नुहुन्छ होला क्या, उहाँहरूलाई यहाँ पठाउन पनि गाह्रो हुन्छ होला। तर तपाईँहरूले कसरी उहाँहरू चाहिँ सामाजिक मनोविज्ञान समेत चाहिँ पुगेर खेल खेलाइरहनु भएको छ?
एकदम तपाईँले आज एकदम गम्भीर तरिकाको प्रश्न सोध्नुभयो, यो एकदम उत्सुकता लाग्दो प्रश्न हो। मैले यही भन्छु, अहिले हामी खेल जगतमा पनि हामी कसरी क्रान्ति गर्ने भन्ने तयारीमै छौँ। अब खेलकुदलाई हामी परम्परागत ढङ्गले भन्दा पनि खेलकुदलाई आधुनिक ढङ्गले हामी अगाडि बढाउने र खेलकुदलाई चाहिँ नयाँ विधाबाट अथवा नयाँ सुरुवात गर्ने तरिकामा हामी सोचिरहेको छौँ। त्यस कारणले अहिले हो तपाईँले भने जस्तै बाहिरबाट आउने महिलाहरूको पनि यहाँ चाहिँ अहिले पहिलाभन्दा त अहिले साइकोलोजी अलि उनीहरू पनि चाहिँ गाउँ गाउँमा मिडिया पुगेको छ, गाउँ गाउँमा चाहिँ अब यो इन्टरनेट नेटवर्कको कारणले त उनीहरू अलिकति चाहिँ परिवर्तन त भएको छ, तर पनि उनीहरूलाई यहाँ गाह्रो हुन्छ। उनीहरूलाई मैले चाहिँ आफ्नो किसिमको स्कुलिङ दिइरहेको हुन्छु, बाबु यो है तिमीहरू यसो गर्नुपर्छ, ड्रेसअप भने यो ड्रेसअपले हामीलाई यसरी चाहिँ अगाडि बढाउन सक्छ, खेलकुद ड्रेसअप भने यो जस्तै अरू ड्रेसहरू त गाउँमा सबै ला हुन्छ अथवा बजारमा सबै ला हुन्छ, तर यो जर्सी लेखेर नेपाल लेखेको, कर्णाली प्रदेश लेखेको अथवा चाहिँ भलिबल लेखेको जर्सी जो पायो उसले लाउँदैन। यो जर्सीको महत्त्व छुट्टै हुन्छ। त्यस कारण यो जर्सीसँग तिमीहरूले चाहिँ आफ्नो रगत छाटिरहेको हुन्छ, आफ्नो पसिना छाटिरहेको हुन्छ। त्यस कारणले जर्सी लाउन सिक्नुपर्छ, अनि मात्र जर्सीले इन्टरनेसनल नेसनल हिसाबले यस्तो छ भनेर मैले कतिपय चाहिँ भिडियोहरू इन्टरनेसनल खेलेका खेलाडीहरूको भिडियो, नेपालमा खेलेका खेलाडीको भिडियो यो हेर यसरी अगाडि बढ्नुपर्छ, यिनीहरू यसरी चाहिँ फिजिकल गर्नुपर्छ, यसरी ड्रेसअपमा हिँड्नुपर्छ, तिमीहरू लाज मान्नुहुन्न भनेर मैले आफ्नो किसिमको स्कुलिङ गरिरहेको हुन्छ। त्यो स्कुलिङबाट उनीहरू पनि चाहिँ जस धेरै कुरा बुझेर र उनीहरू चाहिँ परिवर्तन हुँदै अहिले त अब यहाँ हाम्रो क्लबमा पनि धेरै केटीहरू चाहिँ नेसनल खेलिसकेका छन्। त्यस कारणले पनि उनीहरूलाई बहिनीहरू आउँदाखेरि सिनियर बहिनी दिदीहरूले बहिनीहरूलाई कन्भिन्स गरिहाल्छन्। अहिले त्यति गाह्रो हुँदैन। पहिला पहिला मलाई धेरै गाह्रो हुन्थ्यो, कतिपय केटीहरू त कुर्ता सोरा लाएर आएर खेल्थे, उनीहरूलाई मैले चाहिँ चेन्ज गर्न लागि धेरै।